www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
कस्तो लाग्यो फिल्म दिदी?
Very good.
के छ फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ।
हस्, thank you thank you thank you. दाइलाई कस्तो लाग्यो?
राम्रो छ।
एकदमै great movie, fantastic team and yes, loved it, right?
राम्रो पक्ष के हो सर?
सबसे राम्रो पक्ष चाहिँ मलाई चाहिँ ओभरअल स्टोरी लाइन चाहिँ एकदमै मन पऱ्यो र सिनेमाटोग्राफी र डाइरेक्टरको काम पर्फेक्ट। एक्टर्स भन्नुपर्दाखेरि त सबैजनाको बारेमा भन्नै पर्दैन। Fantastic movie, love it.
Thank you. Kali sir, के छ फिल्म ओभरअल?
एकदम राम्रो छ, रमाइलो भयो। सबैजना यहाँ ताली बजाउँदै बाहिर निस्किरहनु भएको छ।
अनि नयाँ कलाकारको भविष्य कस्तो देख्नुहुन्छ?
एकदमै राम्रो, एकदमै राम्रो। अब आनाको त अगाडि पनि हेरेको, आशीर्वादलाई हेरेपछि फेरि एउटा अर्को स्टार हुन्छ नि नेपाली मुभी इन्डस्ट्रीले पाएको जस्तो लाग्यो। र म यहीँबाट पनि ग्याङस्टर ब्लूज बाँकी टिम, म लगायत बाँकी टिम अनि आशीर्वाद अनि संयम सम्पूर्ण टिमहरूलाई एकदमै बधाई पनि दिन चाहन्छु।
हस्, thank you thank you. Subhash दाइलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रो छ, राम्रो छ।
हस् हस्, thank you.
त्यहीँ बसेपछि कहाँबाट मान्छे
प्रचण्ड सर, के छ फिल्म? शर्मिनाजी, के छ फिल्म कस्तो लाग्यो?
मुभी राम्रो थियो। मलाई आशिमान, आना, संयम, रोजिसा सबैको काम एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो दिदी?
दामी।
हो, दाइलाई कस्तो लाग्यो? कस्तो लाग्यो दिदी? राम्रो छ। ल, धन्यवाद।
बढी राम्रो गरौँ भन्ने मेरो चाहना हुन्छ। झन् एउटा टिमवर्क हो नि, आजकल film making is a team work र हाम्रो डाइरेक्टर सरले पनि राम्रो बनाइरहेको छ। यो फिल्ममा चाहिँ झन् नयाँ नयाँ सेटअप छ, एकदमै राम्रो भयो, मलाई खुसी लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
मलाई नै हुन्छ नि, हेर्दाखेरि मजा आयो।
तपाईँले पनि दुईजना नयाँ प्रतिभा लिएर बनाउनु भएको छ, यसमा दुईजना आना पनि हुनेछ। Thank you so much तपाईँलाई। अनि आशीर्वाद नयाँ कलाकारहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो थियो, राम्रो थियो होइन। र हाम्रो मुभी एकदम टोटली रिभेन्ज एक्सन प्याक
तपाईँको पनि फिल्म रिलिज हुँदैछ होइन, भनेपछि यो फिल्म हेरेपछि कन्फिडेन्ट लेभल चाहिँ कतिको हाई भएको छ?
अब कन्फिडेन्स त एक किसिमको विश्वास त छँदैछ होइन, चल्छ, राम्रो हुन्छ भनेर होइन, तर अहिले नै बुरुङ्ग परेर बस्ने अवस्था चाहिँ छैन। Thank you.
अनि एक्टरको सबैजनाले कस्तो मान्छे एकदम पर्फेक्ट छ नि, सबैजनाले एकदम राम्रो एक्टरले काम पनि होइन। आनाले पनि मैले उहाँको फर्स्ट मुभी पनि हेरेको थिएँ, यसमा एकदम धेरै राम्रो गर्नुभएको छ। आशिमान एकदम फर्स्ट मुभीमा एकदमै राम्रो काम गर्नुभएको छ।
कसको एक्टिङ बेस्ट लाग्यो?
सबैको राम्रो लाग्यो मलाई। आशिरको डेब्यू मुभी
उत्सव समय अगाडि भएर भनेको होइन है, फेरि अहिले बाहिर त्यहाँबाट कन्टिन्यू यता आयो।
समय दाइले एकदमै संयमको चाहिँ बेस्ट लाग्यो भन्नुभएको थियो, अरू रिसायो
होइन, अरूको पनि धेरै नै राम्रो छ। ओभरअल मुभीमा चाहिँ संयमले जुन होल्ड गराएको छ पब्लिकलाई, त्यो चाहिँ एकदम तारिफ लायकको नै छ।
अनुराग दाइलाई कस्तो लाग्यो?
राम्रो राम्रो, उसको एक्टिङ राम्रो, आशीर्वादको लुक्स, उसको एक्टिङ मेरो एनालाइसिसमा चाहिँ अनि गुड फ्रेम लागेको छ। Just worth to watch.
I feel that I am more into romantic genre than action. But
How romantic you are?
No, I'm not. I'm not.
I think संयम दाई चाहिँ बेस्ट नै हो है, किनभने it was such a pleasure working with him because उहाँ अन स्क्रिन जस्तो हुनुहुन्छ नि, कमेडियन हुनुहुन्छ नि, त्यस्तै अफ स्क्रिन पनि त्यस्तै हुनुहुन्थ्यो कि, त्यस कारण धेरै मजा।
हेमराज सरसँग काम गर्दाखेरि
Very talented, professional हुनुहुन्छ एकदमै। त्यस कारण त्यो अफ स्क्रिन जस्तो हुनुहुन्छ, त्यो कम्प्लिटली डिफ्रेन्ट हुनुहुन्छ कि अन स्क्रिन चाहिँ भन्दिनँ, सेटमा त्यो एकदमै प्रोफेसनल इन्भाइरोमेन्ट लाग्छ उहाँ।
हेमराज सरले भन्नुभएको थियो होइन, हेमराज सर बाहेक सबजना लोकेसनमा डिसिप्लिनमा बस्नुहुन्छ अरे होइन, यहाँ चाहिँ सबजना भएर हेमराज सरले डिसिप्लिनमा राख्नु सक्नु।
होइन, no, it's like this, on off set चाहिँ यस, I agree that उहाँ हाँसेर गफ गरेर त्यस्तो गर्नुहुन्थ्यो, बट then त्यो एक्सन भन्ने बित्तिकै उहाँ चाहिँ यस्तो सिरियस हुन्थ्यो कि होल सेटको त्यो इन्भाइरोमेन्ट नै एकदमै हुन्छ नि प्रोफेसनल थियो।
And obviously, Ayushmann and Anna has a lot of fans with me, and to add to that, Samyam र प्रकाशले एकदम राम्रो काम गरेको छ। So it's a good, full entertaining package film. So I think it's highly recommended.
आयुष्मानजीलाई कस्तो लाग्यो?
राम्रो लागिरहेको छ, मेरो भाइको फर्स्ट फिल्म होइन।
आँखा पनि रसाइरहेछ होइन।
म त फेरि त्यस्तै हो, मुभी हेरेँ कि आँखाबाट आँसु झरिहाल्छ, मेरो भाइ देख्दा त्यस्तो भयो।
भाइले उछिन लाग्यो भनेर अलिक डर लागेको छ कि छैन?
भाइले उछिन्ला भनेर मलाई अहिले पनि डर लागेको छैन। उसले अगाडि गयो भने मेरो पनि खुसी हो, उसको पनि खुसी हो, हाम्रो परिवारलाई नै खुसी हो।
दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने नेपाली फिल्महरूलाई माया गर्दै गर्नुहोस्। यो फिल्म चाहिँ कस्तो छ, हामीले जहिले पनि कसरी एक्सपेक्ट एउटा गरेर गइरहेको हुन्छ, त्यसमा एक्सपेक्टेसन्सलाई पनि त्यसले मिट गर्छ। अब अहिलेको नयाँ नेपाली मुभिजहरू पनि धेरै अगाडि बढिरहेको छ, त्यही कारणले गर्दाखेरि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हेरिदिनु होला।
फिल्मको सबैभन्दा रमाइलो पार्ट?
आउट अफ 10 कति ऱ्याङ्क दिनुहुन्छ?
Out of 10, 11.
दाजुभाइ सँगै मुभीमा देख्ने चान्स कतिको छ? जस्तो भाइको अभिनय देख्नुभयो, त्यस पछाडि अब भाइसँगै अभिनय गर्ने चाहना बढेको छ कि छैन? के छ?
चाहना त छ नि, डेफिनेटली चाहना छ। अब मेकर्सहरूले उहाँहरूले चाहनुहुन्छ भने, हाम्रो दुईजनालाई लिन चाहनुहुन्छ भने बनाउनुहोस्, अनि हामी पनि के छ।
यो जोडी कहिले बाँधिँदैछ?
के चाहिँ म र मेरो भाइ
जोडी होइन, तपाईँहरू दुईजनाको जोडी कहिले बाँधिँदैछ?
अब हामीले यहाँ फिल्मको कुरा गर्न आएका छौँ, फिल्मकै कुरा गरौँ, अब त्यो थाहा हुनुपर्ने टाइममा थाहा भइहाल्छ।
प्रियङ्का म्यामले कति ऱ्याङ्क?
के भरिदिन्छ होला, यदि कसैले गर्नु भएन मै गरिदिन्छु।
अब चाहिँ तपाईँहरू एज अ कलाकारको रूपमा चाहिँ सिनियर हुनुहुन्छ होइन, आशिर as a young star, as a new star, new born star बन्न सक्नुहुन्छ भने के देख्नुभयो यहाँहरूको नजरबाट?
He's already a star. He's already a star.
Yes, indeed, I agree. I agree. Ashish indeed is already is a star for me.
अनि उसले काम पनि एकदम राम्रो गरेको छ। डेब्युटेन्ट कहीँ पनि देखिएको छैन, एकदम राम्रो लाग्यो मलाई उसको काम। आनाको त झन् भन्नै परेन होइन।
Right, she has grown as an actor. अनि कस्तो प्रिटी देखेको सबै एङ्गलबाट होइन। अनि आशिरको पनि I think he is here to stay. He's gonna go a long, long way because not only a good looking actor, but someone who can act. उसमा त्यो एक्टिङको साइन्सहरू अलरेडी देखिसकेको छ। He has done a fair job to the film.
Thank you so much.
Thank you.
अनि एउटा प्रश्न लास्टमा, प्रिमियरमा आउँदा सबैले राम्रो भनिरहेका हुन्छन्, तर मनदेखि भन्नुपर्दा यस्तो प्रकारको फिल्मले के दर्शकको मन जित्न सक्ला र 2 घन्टा होल्ड गर्नु पनि आवश्यक छ?
पहिलो कुरा त तपाईँले यस्तो प्रकारको भनेर कस्तो भन्न खोज्नुभएको, मलाई एकचोटि क्लियरिफाई गरिदिनुहोस् त।
जुन जनरा उठाइएको छ नि, एक्सन थ्रिल होइन, यो प्रकारको फिल्मले 2 घन्टा मनोरञ्जन लिन आएका दर्शकलाई होल्ड गर्न त गाह्रो होला, तर तपाईँहरू प्रिमियर आउँदा सबैले राम्रै भनेको मात्रै सुनिन्छ क्या?
फिल्ममा एक्सन मात्र छ भनेर चाहिँ म मान्दिनँ, किनभने फिल्ममा चाहिँ ओभरअल I could see romance होइन। आशिर र एनालाई हेर्दा मन नै कस्तो आनन्द आएको थियो, एकदम रोमान्टिक त्यो हुन्छ नि रोमान्स त्यो झल्किएको थियो, केमिस्ट्री पनि एकदमै राम्रो थियो, एभ्रिथिङ छ नि फिल्ममा।
आहा
I agree, right, I agree with Asma.
It's a total package.
There's a love story, there's a family drama, there's a heroism in the film, and there is comedy as well, right? तपाईँले एउटा चलचित्रमा खोज्ने भनेको all of that, and plus तपाईँहरूलाई एक्स्ट्रा आइटम सङ पनि छ मुभीमा, right, for the entertainment.
आहा
So what more do you ask from a film? एक्टरहरूले amazing casting, एकदमै राम्रो कास्टिङ, अनि सिनेमाटोग्राफी एकदमै राम्रो छ, स्टोरी जुन हिसाबले फ्लो भएको छ त्यो अडियन्सलाई ग्रिप गर्छ त्यसले, अनि प्लस एक्टरहरूले राम्रो पर्फर्म गर्नुभएको छ।
आहा।
I think it's a complete package film, not because म प्रिमियरमा आएँ भनेर होइन, राम्रो फिल्मलाई राम्रो भन्नुपर्छ भन्ने मान्यताका कारणले गर्दा it's a nice film, I recommend it.
र फिल्ममा सुखद ओपनिङ के अरे इन्डिङ हामी खोज्छौँ, तर यो फिल्ममा चाहिँ दुःखद इन्डिङ छ, त्यसले केही दर्शकहरूलाई अझ
फिल्म चलचित्र भनेकै वास्तविक जिन्दगीबाट उठाइने कथावस्तुहरूलाई अलिकति ड्रामाटाइज वेमा प्रेजेन्ट गरिने त हो नि मुभी भनेकै होइन। सो सबै जसरी लाइफ सधैँ सुखद मात्र हुँदैन, धेरैको लाइफको दुःखद अन्त्य पनि हुन्छ। And besides it's a gangster film भनेपछि I think I'm very much convinced with the ending. म चाहिँ एकदम कन्भिन्स्ड भएँ because तपाईँको सुरुवात रङ कारणले, रङ रिजनको लागि रङ वेमा भइरहेको छ भने गलत चिजको अन्त्य गलत नै वेमा हुन्छ, दो त्यो कन्भिन्सिङ लाग्दैन। सो तर म चाहिँ एज एन अडियन्स चाहिँ कन्भिन्स्ड भएँ।
हस्, thank you.
Thank you so much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।